फेरि पनि सम्पूर्णमा नमस्कार, म खेम देवान। हाम्रो ईश्वर थामदेन लिम्बू, उहाँकोमा हाम्रो सहकर्मी मित्र विक्रम लिम्बू चाहिँ पानी खानको लागि जाँदै गर्दाखेरि उहाँले सानो कहानी गरिसकेपछि हामी उहाँको कहानीसँग जोडिएर सबै कुरा समेट्दै समेट्दै अहिले खवा फुपाजु भनेर चाहिँ फेमस हुनुहुँदो रहेछ यहाँ होइन, सबैले पनि भन्नुहुँदो रहेछ। र उहाँलाई चाहिँ केही कुरा थाहा छ भनिसकेपछि उहाँको हजुरको दाजु होइन, के नाम पो थियो उहाँको?
हजुर, लखी।
लक्की
ए लखी लखी।
लक्की माल दाजु होइन के?
मालदा त उहाँ हुनुहुन्छ,
ए माल दाजु चाहिँ उहाँ हुनुहुन्छ, अन्तरे दाजु, जम्मा 6-7 भाइ होइन हजुरहरू।
अन्त अन्त
त्यो भएको कारणले उहाँसँग केही बुझ्नको लागि आइपुगेको छौँ। फुपाजुलाई सेवारो।
सेवारो हो, सेवारो हो। अब आदाङ विषय आलो
खास तपाईँको नाम चाहिँ के पो?
कङ्ग अङ्गागो अनि तेह्रथुम जिल्ला सुङनाम गाविस गायरी मुनतिर मालवासेनी हो।
होइन, तपाईँको नाम चाहिँ
म अब छत्रबहादुर लिम्बू हो।
छत्रबहादुर लिम्बू, मालबासेको तपाईँ?
तर यहाँ मालवासे अब उहाँ घोडावल कान्छा पनि भन्छ मलाई नेपालमा। र अब के हो, अब यता परदेशमा आउँदा आउँदा यता अब बिहे गरियो, बसियो, घरद्वार भयो। अहिले गभर्मेन्टले चामल पनि महिनाको 34 किलो 34 किलो फ्री दिइराखेको छ यो मोदी सरकारले। अरू अब यहाँ गाउँघरमा अब को को के रहेछन् भनेदेखि यहाँ हाम्रो थामदेन यहाँ जङ्गबहादुर मास्टर भन्छौँ, उहाँ यहाँ दुईजनाको पिता जङ्गबहादुर मास्टर, उहाँ अब परलोक हुनुभयो।
उहाँ जस्तो उहाँको बुवा हुनुहुन्छ नि,
अब उहाँ
उहाँ कसरी आउनु भएको छ यहाँनिर?
मभन्दा अगाडि आएको रहेछ जङ्गबहादुर मास्टर त।
ए कसरी आइपुगेछ उहाँ?
अब यस्तै अब कसरी आयो भन्दाखेरि अब त्यस्तै आफ्नो मान्छेहरू हो, अब यताउता हेनतेन परदेशी, अब कोही आफ्नो मान्छे यता आउँदाखेरि ल हो बाजे हो म पनि जान्छु भनेछ,
पछ्याइँदैछ।
ए
पछ्याइनेछ। अनि ऊ आउँदा आउँदै जङ्गबहादुर मास्टर त अब धनी मान्छेको आसपासमा भेला पर्यो।
ए फेला पर्यो।
अनि भेला परेर अनि ऊ त अब पढायो, त्यो मालिकले पढाएर मास्टर बनायो। मास्टर बनाएर निजै आफ्नो छोरी पनि दियो, बिहा दियो, आफ्नो छोरी,
ए ए छोरी
ए बा
आफ्नो छोरी बिहा दियो र माटी बारी पनि दिएको छ।
ए
अनि हो कि होइन? ठिकै कुरो हो नि।
जुन त्यो मालिककै छोरी बिहे गर्नुभयो।
होइन, त्यो
ए
उहाँहरूको नातिहरू हो यिनीहरू।
ए
चाहिँ होइन, अलिक पछाडि अब
अनि त्यहाँदेखि अब
ए ए ए ए
भन्ने
जङ्गबहादुर मास्टर अब ऊ त अब नोकरी पाइहाल्यो, स्कुलको मास्टर अब महिनाको अब 30-40 हजार खान्छ।
अनि उहाँले स्कुल पनि खोल्नु भएछ होइन?
ओ स्कुल मास्टर पुरा सरकारी भएको थियो र बहुत साल
स्कुल पनि आफै खोल्नु भयो।
होइन, स्कुल पनि खोलेछ नि त, स्कुल खोलेछ
स्कुल पनि खोल्यो, स्कुलको मास्टरी भयो पुरा अब हेड मास्टर
अनि जस्तो नि उहाँको बुवा जङ्गबहादुर
हेडमास्टर
जङ्गबहादुर।
चाहिँ उता नेपाल चाहिँ ठ्याक्कै कहाँ के भनेर चिन्छन्?
नेपाल चाहिँ अब तेह्रथुम जिल्ला डाँडागाउँ भन्छ, यता वार्ड नम्बर 5 भन्छ, सुङनाम लसुने मुनि।
सुङनाम लसुने मुनि।
अनि वार्ड नम्बर
त्यहाँ चाहिँ खास के भनेर चिन्दो रहेछन् उहाँहरूलाई?
उहाँ चाहिँ अब सुके सरदारको नाति भन्नुपर्छ,
अरे
सुके सरदार, सुके सरदारको नाति जङ्गबहादुर।
सरदारको नाति, भित्ता घरे भन्नुपर्छ।
ए भित्ता घरे, ए भित्ता घरे चाहिँ
ए, अनि अहिले चाहिँ उहाँहरूको आफन्त चाहिँ त्यहाँ को को हुनुहुन्छ?
भित्ता घरे। त्यहाँ अहिले उहाँहरूको त्यो भित्ता घरे त्यो एक्लै काका यहाँ आउँथ्यो, अस्ति जङ्गबहादुरको घरमा आउँथ्यो पहिले पहिले, त्यही एक्लै हो भित्ता घरे भन्छौँ हामी, त्यही एक्लै थियो।
त्यो काकाको नाम के हो? अँ अँ
अनि ऊ यहाँ आएर निकै दिन यसो बसो बासो गऱ्यो अरू र फेरि उहाँ घरमा गई, उहाँ गई निकै वर्ष, तँले तेरो जग्गा मेरो साथमा छ आओ पनि भनेको थियो।
गयो। अँ अँ ए उहाँको
ए उहाँहरूलाई
छ उहाँहरूको जग्गा अझै छ, उहाँहरूको जग्गा छ अझै।
काकाले। अँ
उसको छोरा अब त्यो एक्लै काका पनि खसिगयो, उसको छोराहरूको आसपासमा छ जग्गा
अँ
ए
छ।
ए जस्तो उहाँको जङ्गबहादुरको बुवा
बुबा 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 काका
के नाम अरे? रतन बहादुर लिम्बू।
रतनमान लिम्बू कि रतन बहादुर लिम्बू पनि भनेर यता चाहिँ
रतनबहादुर लिम्बू, उसको
अँ
उता होइन?
बुबा,
ए
उहाँले चाहिँ कतिजना विवाह गर्नुभएको अरे?
उसको बुबा। उहाँले विवाह त अब त्यही एउटै त होला, अब धेरै त कति हो
खै अघि त 9 जना कि कति भन्दै हुनुहुन्थ्यो।
होइन, नौजना नौजना भन्यो।
खै के जाने, अब त्यति साह्रो हामी थाहा थिएन। अब यस्तै सानो थियौँ,
ए अँ
ए सानो सानो हुनुहुन्थ्यो।
हामी सानो थियौँ त्यो समयमा,
ए ए ए ए ए
ए
त्यो समयमा हामी सानो थियौँ।
अँ त्यो बाजेलाई देख्नुभएको?
र अनि त्यतिखेर अब उनीहरूको चकचकी थियो, अब के भन्नु र।
रतन बहादुरलाई देख्नुभएको तपाईँले?
त्यतिखेर त अब खालि जुवा सरदार भन्छ, जुवा खेले हिँड्थे।
छाती पिटी हिँड्थे।
जुवामा यो अब भरौटे दुईजना तिनजना लिएर हिँड्थे।
बाफ्रे,
यहाँदेखि अब भोजपुर, दिङ्ला, अब कता चैनपुर, अनि त्यो अब जितेरै ल्याउँथ्यो, जितेरै ल्याउँथ्यो पैसा।
खेल्नु भन्ने उहाँहरूको बाजेले।
उहाँहरूको बाजे जितेरै ल्याउँथ्यो।
रतन बहादुरले? ए
र अब यो नातिहरू हो, यो नातिहरू अब तिन चारजना छन् यहाँ अहिले।
ए ए ए
यहाँहरू अब पहाड जाउँ जाउँ भन्दैछ, पहाड पनि खै जानु पाएको पनि छैन, गएको पनि छैन, देखेको पनि छैन होला। अहिले म तिन चार दिनको कुरा सुन्दैछु। उहाँ एउटा अलिक पर यो अलिक परतिर त्यो कुयाहेम भन्छौँ, कुयाहेमको त्यो पालामे पनि उहाँ लडी मऱ्यो अरे भन्ने म कुरा सुन्दैछु।
सुनाममा?
सुङनाममा 3-4 दिन भयो अरे त्यो लडी मरेको।
ए ए
मलाई अब अलिक परतिर घाँस काट्नु अलिक पखेरा थियो, त्यो डिलमाथि भिड थियो, त्यहाँनिर लडी झरेछ, लडी झरेर मरेछ।
डाँडगाउँमा।
सुन्नु न, के अरे
ए एउटा कुरा सोध्नु पर्यो, एकैछिन एकैछिन, एउटा कुरा सोध्नु पर्यो।
अनि मरेर त्यो
जस्तो उहाँको बाजेहरू चाहिँ कति भाइ?
उहाँहरूको बाजे त त्यही दुई भाइ होला, मलाई त्यति साह्रो थाहा छैन।
ए बाबा चाहिँ?
बाबा चाहिँ एक भाइ।
ए बाबा चाहिँ एकै भाइ मात्रै तपाईँको। अनि ए अहिले चाहिँ उहाँको ठ्याक्कै दाजुभाइहरू चाहिँ भित्ताघरे भनेर चिनिने
त्यसरी त धेरै भएन। भित्ताघरे भन्नुपर्छ।
डाँडगाउँमा होइन त?
डाँडा गाउँमा भित्ताघरे
पहिला त्यो स्कुल थियो नि प्रावि, अहिले पनि छ त 5 कक्षा, त्यहाँदेखि अलिक मुनि हो, अलिक मुनि सल्लाहघारी उकालोमा।
अहिले अलिक मासतिर छ, त्यसको मुनि। त्यसको मुनि। सालघारी उकालो माथि होइन, त्यो साह्रै तल भयो।
त्यस बाटो त त्यही बाटो भनौँ न होइन?
बाटो त त्यही ठाडो उकालो जान्छ।
त्यो सुन्नु न, त्यो बाजेहरू चाहिँ कति, दुई भाइ?
बाजेहरू दुई भाइ,
रतन बहादुर चाहिँ कुन भाइ बाजेको?
उनीहरूको अब बाउ होला, मलाई त्यति साह्रो थाहा छैन।
ए जस दुई भाइ भन्ने चाहिँ थाहा।
खोइ सुके सरदार भनेपछि हामी चिन्थ्यौँ, सुके सरदार भन्थ्यौँ।
सुके सरदार चाहिँ, सुके सरदार चाहिँ उहाँहरूको बाजेको बाजे
अनि अब यस्तो हामीहरू यस्तोहरू थियौँ।
होइन कि कसो भयो सुके सरदार?
त्यतिखेरै यो जङ्गबहादुर चाहिँ यता आसाममा आइगएछ।
ए उहाँको
आइगएर अनि
नेपालमा चाहिँ के भनेर बोलाउँथ्यो जङ्गबहादुर?
नेपालमा त अब उसले त चोते भन्थ्यो।
चते
ए चौथे, चौथे,
चोते, चोते, चोते,
चते अरे चते,
चौथे।
चोते, चोते,
चते भनेर ल सुङनाम डाँडगाउँ।
सुङनाम चोते भन्छ,
उसको नाम चाहिँ जङ्गबहादुरको नाम चाहिँ चौते।
चोते। यहाँ चाहिँ जङ्गबहादुर भन्छ।
ए थाम्दैन,
ए थाम्दैन।
थाम्दैन, थाम्दैन हुनुहुन्छ।
त्यो त थाम्दैन त त्यति धेर त त्यहाँ हुनुहुन्न कि त्यता। अनि पिपलबाट नै हुनुहुन्छ होइन?
होइन होइन, थाम्दैन त्यहाँ उनी छ, डाँडगाउँ छ,
डाँडगाउँ। डाँडगाउँ।
सुन्नु न, के अरे सुन्नु न फुपा, त्यो चौतेको चाहिँ बाजे चाहिँ सुके सरदार, उसको खास नाम चाहिँ के थियो?
त्यहाँदेखि कता कता पो छ भन्थ्यो। सुके सरदार, ऊ सुके सरदारै भन्थ्यौँ हामी चाहिँ।
सुके सरदारै होला नि त, अब
सुके सरदारै हो।
सुन्नु त सुनेको।
उहाँहरू सानो हुनुहुन्थ्यो अरे नि त।
त्यतिखेरको अब शुभ कार्य बिहामा चाहिँ हौ लु हौ चारना हौ भनेर भन्थ्यो हौ, त्यो सघाउनीमा चारनाको चलान थियो त्यतिखेर।
ए
सुके सरदारको
ले
चारना आठना
पैसा
सुन्नु न,
त्यसरी।
थिएन नि त,
सुके सरदारको चाहिँ कतिजना छोराहरू
छोरा खै यतिजना उतिजना थाहा भएन, त्यही दुई भाइ हो कि।
त्यही दुई भाइ त भन्नुभयो,
छोरीहरू चाहिँ?
चेलीहरू
चेलीहरू पनि म त्यति साह्रो थाहा भएन।
दुई भाइ चाहिँ थाहा भयो उहाँको बाजे।
दुई भाइ चाहिँ थाहा भयो। होइन, म पनि यसो सानोमै यता देश परदेश घुर्नु थालेँ नि त।
तपाईँहरू यता आएपछि यतै बिहे गर्नुहुँदो रहेछ, यतै बस्नुहुँदो रहेछ सबै। अनि उहाँको बाबाले पनि त्यही गर्नुभएछ,
आफ्नो आफ्नो। त्यही हो, त्यही हो।
त्यही गर्नुभयो।
दुईटासम्म बिहे गर्नुभएछ, अनि यतै फेरि बस्नुभयो।
भनेपछि अब हामीले त्यहाँ खोज्दै जाँदाखेरि सुके सरदारको सन्तान भित्ताघरे भन्नुपर्ने भयो होइन?
भित्ताघारी भन्नुपर्छ।
त्यसो गरेपछि अलिकति केही आशा लाग्यो, किनभने यो त धेरै वर्ष अगाडिको कुरा भयो नि होइन?
भित्ताघरे
हे थुप्रो वर्ष अगाडि नै हौ, आम्मै
100 वर्ष भनौँ न।
कति वर्ष भयो होला नि?
अहिलेको र। तर उनीहरूले नि थाहा त छ, त्यो केटाहरूले, हाम्रो मान्छे उहाँ छ अरे हौ भन्ने कुरो।
ए उता उता, ए
अनि त्योभन्दा राम्रो राम्रो गरी अलिकति त्यो भित्ताघरे त्यो काका घरमुन्तिर गोवर्धन भन्नेले पुरा धन्दा छ यहाँहरूको नियम रीति।
वा,
त्यो थाम्दैन त्यो मान्छे नि त्यहीँ छ अलिकति घरमुनतिर, त्यो टारको छेउमा
गोवर्धन थाम्देन। ए
ए ए मलाई थाहा भयो अहिले।
छ गोवर्धन।
गोवर्धन।
यहाँदेखि यहाँ ऊ पनि यहाँ अघोरीमा आई, यहाँदेखि अब बिहे गरे, यहाँ यो लखराको केटी बिहे गरेर गएर उहाँ बसोबासो छ, छोराछोरी पुरा जन्माएर त्यहीँ बसोबासो गरेको छ पहाडमा।
सुङनाममै छन्, सुङनाममै छन्, डाँडगाउँमै।
पहाड डाँडा गाउँ, सुङनाम।
ए
उसलाई पुरा थाहा छ।
गोवर्धन।
ए उहाँहरूको विषयमा चाहिँ अझै
उहाँहरूको विषय उही गोवर्धन भने यति यो नानीको उमेरकै हो, तर बहुत फौजदारी बज्या त।
ए
पहिला
चोरी चोरी हान्ने।
ए ए
जयप्रिय कान्छाभन्दा खतरा क्या
त्यस्तै हो एकदम। यहाँ अनि गोवर्धन, यहाँ उसको नामै गोवर्धन राखे।
तपाईँको बाक्सिङ। ए
भनेपछि सुके सरदारको छोराहरू चाहिँ दुई भाइ चाहिँ छ भन्ने चाहिँ तपाईँलाई थाहा भयो होइन?
छ छ छ छ अहिले त अब नातिहरू छ
त्यो एक भाइ चाहिँ नेपाल ए यता आयो कि आएन कि उतै बस्यो
होइन। एक भाइ चाहिँ अस्ति यहाँ आएर हेरचाह गरेर यताउता गरेर उतै फर्केर उतै गयो, उतै गएर उतै खस्यो
फर्क्यो? सुके सरदारको छोरा
छोरा
छोरा। उतै
चाहिँ दुईजना
उहाँहरूको बाबाको दाजु कि भाइ
उहाँहरूको त बाझै पर्छ नि हौ। अब
होइन?
होइन, रतन बहादुर
सुके सरदारको छोरा
दुई भाइ।
दुई भाइ
एकजना रतन बहादुर,
ए बाजे, ए जुजु बाजे पो रहेछ त।
रतन बहादुर जुजु बाजे नि, सुके सरदार त जुजु बाजे भयो नि, रतन बहादुरकै नाति हो नि त उहाँहरू त।
जुजु बाजे, जुजु बाजे हो,
भनेपछि सुके सरदारको छोरा रतन बहादुर र
रतन बहादुर र अर्को
रतन बहादुर।
अर्कोको नाम के थियो? चौके।
होइन
रतन बहादुरको चौते चाहिँ
चते भन्छौँ हामी, चते,
चते
रतन बहादुर भइहाल्यो,
चते,
उहाँको बाजे
बाजे, उहाँहरूको बाजे।
उहाँको बाजे।
अर्कोको नाम चाहिँ
अर्को चाहिँ अब भित्ताघरे बुढा भन्थ्यौँ, त्यति नै हो।
ए
अर्को अब खास मात्रामा खै त्यो बोहीमा त के हो के हो, हामी केटाकेटीले त्यति ख्याल भएन।
हो
भनेपछि यता
भित्ताघरे बुढा है भनेपछि चाहिँ
सबैले चिन्छन्।
भित्ताघरे
100% अब
चाहिँ कुन भाइ जेठा कि कान्छा?
ऊ जेठा हो,
ए अनि यता उहाँहरूको बुवा चाहिँ चौते चाहिँ, ए उहाँहरूको बाजे चौते
ऊ माइला
माइला हो। भनेपछि अरू पनि छ कि के हो दाजुभाइ?
होइन, त्यति नै हो,
ए त्यति नै हो, जेठा र कान्छा
जेठा र कान्छाले माइला भन्नुभयो उहाँले।
त्यति नै हो। र यिनीहरूको अब
बा अरू पनि भएपछि?
होइन, अरू तिनीहरूकै नाखा सन्तान हो। यो गोवर्धन भन्ने पनि त्यो पनि उनीहरूकै नाखा सन्तान हो।
ए
र अहिले अब के गर्नु, त्यस्तैमा अब हामी नि आइहाल्यौँ। अनि यिनीहरूले नि भन्दै थियो अरे त्यो एक्लै काकाले, हौ तिमीहरूको जग्गा छ हौ, आऊ हौ तिमीहरूको जग्गा म देखाइदिन्छु भन्दै थियो अरे।
होइन अब यस्तो नि,
त्यो कुरा पनि जङ्गबहादुरले मलाई भनेको थियो,
ए
ए जङ्गबहादुर भनेको
जङ्गबहादुर मास्टरले नि भनेको थियो, तर उसो भए नि उनले स्वीकार गरेन। अनि त्यही कारणले अब मास्टर मान्छे होइन, यहाँ पक्का घरहरू बनाएँ, माटो किने, पक्का घर बनाएँ, बगान सगान बनाएँ, ए चिया बगानहरू सबै तन्दुरुस्त भइगयो नि त।
अब मास्टर मान्छे उसले त पैसा सम्पत्ति तर कमायो नि होइन, बनायो नि होइन। भइगयो। भनेपछि अब हामी सुङनाम होइन त, सुङनामको भित्ताघरे
भेट्टा घरे
चते
चौते,
चतेको छोराहरू हो, यहाँहरू
उहाँहरू
चौतेको उहाँहरू छोराहरू, चौतेको बाउको नाम चाहिँ
छोराहरू। त्यो अहिले के भन्दै थियौ तिमीले?
भित्ता हेरेको चते त उहाँको बाबा भएको हो,
चौतेको बाउ होइन, चौते त उहाँको
बाबा
बाउ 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 बाउ
बाजे नि। ए बाउ चाहिँ जङ्गबहादुरको चाहिँ नाम चौते होइन, चौतेको
चते चते भन्थ्यौँ। अब उता अब सानोमा नि त त्यस्तै त हो, नाम लाइन्छ नि त त्यस्तै, रतन
उहाँको रतन बहादुर भएको नि
रतनबहादुर
बहादुर।
बाजे
होइन नि, उहाँहरूको बुवाको नाम जङ्गबहादुरको नाम चाहिँ खास नाम चाहिँ चौते
र
चते
रहेछ क्या।
चते भन्थ्यो सानोमा, अब त्यही
गाउँमा
सानो
खिचाउने नाम पहाडमा त त्यस्तै त हो त।
गाउँमा हो त हो त।
हो हो हो। अनि चौतेको बाउको नाम जुन रतन बहादुर छ नि बाजे, उहाँको नाम चाहिँ के भनेर चिन्थ्यो त्यहाँनिर?
रतन बहादुर
के
होइन, चौथे भन्थ्यो।
बाजेको चाहिँ?
ए बाजे त्यही हो, अब त्यही भित्ता घरे सुके सरदार, सुके सरदार,
ए सुके सरदार।
ए सुके सरदार हो।
सुके सरदार।
ए त्यति भएपछि अब
त्यति भन्छ, त्यति भएपछि के न के होला नि त होइन?
ए त्यही हो, त्यही हो,
हो ल हामी
ए
पत्तो लाग्छ।
यसो गरौँ न त, अब त्यहाँ जाउँ कि जस्तो अब जुन सम्पत्तिको कुराहरू गर्नुभयो नि होइन बाजेले,
म अलिकति
हजुर हजुर।
त्यहाँ जग्गाहरू छ आउनु भन्नुभएको थियो, तर उहाँहरूले त्यो सम्पत्तिको लोभले उयो गरेको होइन खास त।
त्यही भन्न चाहेँ।
अब हजुर जोड्नु न।
तर धेरै चाहिँ हाम्रो समाजमा चाहिँ सम्पत्तिको लागि होइन, चाहिँ सम्पत्तिको लागि चाहिँ आफ्नो मान्छेहरू खोज्छन् भन्ने पनि धेरै हुन्छ।
अलि यता आऊ, अलि रमाइलो यता आऊ।
हुँदो रहेछ।
तर उहाँहरू सम्पत्तिको लागि होइन, यहीँ उहाँहरूको कति बिघा बगान छ भन्नुभयो,
यहीँ अपुग छ कि 50 बिघा त अलि
ए पर्लाई पर्लाई
50 बिघा बगान चिया मात्रै छ, उहाँसँग गाडी छ, घर छ,
चिया मात्रै रहेछ,
पर्लाई
होइन, जसो तसो अब गरी खाइराखेको छ यहाँनिर।
सबै होटल छ, सबै दोकान छ,
उहाँहरूकोसँग अलरेडी सबै सम्पत्ति पुग्ने छ।
अब
तर उहाँहरूको चाहना के भने एक दिन मरिजाने जिन्दगी हो, कोही पनि अझ मरि छैन होइन, यो संसार त्यागेर यो संसार छोडेर जानुपर्छ एक दिन होइन। त्यस कारणले गर्दाखेरि आफ्नो छोरा नाति पनातिले पनि चिनोस् न आफ्नो चाहिँ बाजे बोजूको होइन, चाहिँ जन्मथलो जन्मस्थान बुझोस् न, हामी पनि चिनौँ न भनेर उहाँहरू पानी बिनाको माछा चाहिँ तडपिरहेको छ यहाँनिर आसाममा है।
आफ्नो रगतहरू
त्यसै कारणले मात्रै आफ्नो आफन्तको लागि बाजे को चाहिँ पुर्खौली जन्मस्थान, बाउको जन्मस्थान कहाँ रहेछ भन्नको लागि चिन्नुको लागि आफ्नो दाजुभाइहरूसँग नाता र परिचय होइन जोड्नको लागि, खोज्नको लागि मात्रै है यो
हजुर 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 हजुर
अघि एउटा कुरा उहाँले के भन्दै हुनुहुन्थ्यो भने अन्जानमा पछि आफ्नो मान्छेहरू होइन, आफ्नो दाजुभाइ दिदीभाइ छोराछोरीहरू बिहे गऱ्यो भने त बिजोग हुन्छ होइन, थाम्दैन थाम्दैन बिहे गऱ्यो भने त होइन, उहाँले भन्नुभयो।
है। बिजोग हुन्छ। हो, एकदमै राम्रो सोच, एकदमै राम्रो सोच।
अनि त्यतिखेर मलाई चस्सा खोज्यो।
हो
त्योभन्दा अगाडि नै वंशले आफ्नो वंशहरू खोज्न पाए त कम्तीमा साइनोहरू क्लियर हुन्थ्यो, आफ्नो चाहिँ सबै कुराहरू क्लियर हुन्थ्यो भन्ने उहाँको विशेष चाहना रहेछ त।
हो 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 नि त। अब उहाँलाई पो थाम्दैन भनेर थाहा छ, पछि अब उहाँहरूको छोराछोरीहरू कहाँ कहाँ देश विदेश जाला। अब थाम्दैन भनेको यस्तो छ कि हङकङ युकेतिर सबैतिर फिजिएर बसेको छ।
जताततै
भोलि तपाईँको छोराछोरी उता जाला होइन, उहाँहरूलाई पछि पछिको पुस्ताको कुरा गर्दैछु होइन, उहाँहरूलाई थाहा नहोला होइन, आफ्नो नाता
हो नि।
नाखा सन्तान
र रगत थाहा नहोला। त्यसै कारणले उहाँहरूले खोज्नु भएको एकदमै म चाहिँ उहाँलाई सम्मान सल्युट गर्छु तपाईँहरूलाई है त। र हामी
र मैले भन्नु खोजेको के भने नि, यही त यो परदेश हो। यो हामीले बिहे गर्नुभन्दा पहिले त्यो के थरी हो भनेर सोध्नुपर्छ, अनि मात्रै बिहे गर्नुपर्छ।
हो
आमा के हो, बाजे के हो, मामाले पनि त सोध्नु पर्यो, उसको थरले मात्रै त भएन।
मामाले सोध्नु पर्यो अनि के हो भनेर, अनि मात्रै त्यहाँ सानो सम्बन्धमा लाग्छ कि त्यो छुटाएर अनि मात्रै बिहे गर्नु सकिन्छ।
हजुर। अनि फुपाजु तपाईँ चाहिँ कतिचोटि नेपाल आवत जावत गर्नुभयो?
म त अप डाउन त बहुत गरेको उहिले, पहिले 3 रुपियाँ गाडी भाडादेखि नै, अहिले त 8 वर्ष भयो नगएको, 8 वर्ष भयो।
होइन, यो हालसाल चाहिँ 8 वर्ष भइसक्यो है
छोरा बुहारीहरूले बोलाउँदैछ अब ल ल यहाँ खुट्टा दुख्छ हेन त्यान भनिरहेको छु नि त मैले।
जानु नि। अनि उहाँहरूले पनि लिएर ओ तर तपाईँ तगडा हुनुहुन्छ।
अब
तपाईँ यहाँ देख्दै
हो
होइन होइन, एक्सिडेन्ट भएको थियो, म
हुनुहुन्छ तपाईँ।
हो हो
एक्सिडेन्ट भएको थियो, अनि 1.5 महिनासम्म बस्यो यहाँ खुट्टामा, अब अझैसम्म घाउहरू
ए हो रहेछ,
अँ घाउ त रहेछ तर तपाईँ ए हो त
छ
हो रहेछ।
रहेछ त नि, अँ घाउहरू रहेछ तर तर तपाईँ अहिलेसम्म तगडा चाहिँ तगडा हुनुहुन्छ है।
नि, घाउहरू अझै साह्रै हिँड्नु हुँदैन। म अब के गर्नु, यो अब खाना दानाले गर्दाखेरि अलिकति टकडा भएको हो र अब खाना दाना टुट्यो भने त अब खत्तम छ।
हो एकदम।
अलिकति खाँदैछु खाना दाना, तर भोक नलागिकन खाँदैछु बेला बेलै।
ल ल फुपाजु हामी के गर्छौँ भने
ल अब यो कुरो समाप्त गरौँ। अब केबाट रहेछन् भनेदेखि उहाँ डाँडा गाउँ, अब हाम्रो डाँडा गाउँ भित्ताघरे एक्लै काकाको नाखा सन्तान रहेछ यहाँ चौते, यहाँ आसाममा आएर अझै बालखा सानोमा आएर यहाँ अब पढेर मास्टर भए, मास्टर भएर अब ऊ अब सरकारी जागिर पनि खानुभयो। उहाँदेखि बहुत वर्ष 30-40 वर्ष सरकारी जागिर खानुभयो। अनि त्यहाँदेखि यतिकै ऊ अब स्वर्गीयवासी गयो।
यतिकै परलोक हुनुभयो
अहिले उसको छोराहरू 3-4 जना छ, उनीहरू पनि अब धन सम्पत्तिको लागि होइन, उहाँ छास्यै निस्केर अब कोही आफन्त मान्छेहरू चिनाजाना गरौँ भन्ने कुरा मात्रै छ।
चिनुन्।
र कोही उहाँ नेपालको मान्छेहरूले कोही चिन्ता नगर्नु होला। अब उहाँ आएको बेला एक छाक भात अब जुनसुकैले दिए जान्छ नि हो।
हो र फुपाजु यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूको सन्तानले होइन यो हाम्रो स्क्रिनमा नम्बर राख्नेछौँ, उहाँले तत्कालै फोन गर्नु पर्यो।
हजुर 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 हजुर, तत्कालै फोन गर्नु पर्यो। अब त्यही त मेरो छोरा बुहारीहरूले चाहिँ गर्छ कि यो माइली बुहारी थेगिममा हो।
तपाईँको छोराछोरी त तुरुन्तै फोन गर्नुहुन्छ, ल अब बुवा भएकोमा जान लानु पर्यो हामीले पनि भनेर।
ल त ल, हवस् हवस् हवस्, ल त अब राखौँ है नानीहरू, यो
ल ल,
ल ल ल ल
भिडियो कल पनि भयो।
अनि हुन्छ, पज
ल
पक्कै पनि दर्शकबिन, अब हामी आज 4 बजीको टिकट छैन हाम्रो, 4 बजीको टिकट छ, हामी नेपालतर्फ जानेछौँ र पर्सि चाहिँ तत्काल नेपाल पुगेर पनि तत्काल उहाँहरूको गाउँ तेह्रथुम बसन्तपुर लसुने हुँदै त्यहाँ सुङनाम हुँदै हामी खोजी खोजी उहाँहरूसँग मिलन गराइदिनेछौँ, भेटाइदिनेछौँ, किनकि यो भेटाउनु नै हाम्रो मानवताको धर्म पनि हो भन्दै
गरिदिनु। पर्सि उहाँहरूको गाउँ पुग्छौँ, सुङनाम।
धर्म हो धर्म, हवस् हवस् हवस्,
अहिलेलाई भने हामी बिदा मागौँ होला। फुपाजु सबैले सेवारो।
सेवाहरू हो, राम्रो सेवा।
हस् हस्।